टीकापुर नगरपालिकाले प्लाष्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाएको छ। पालिकाले आजदेखि लागू हुने गरी त्यस्तो व्यवस्था गरेको हो। नगर प्रमुख रामलाल थारूले 2 महिना अघिदेखि पालिकालाई प्लास्टिक मुक्त क्षेत्र बनाउने अभियानमा आफू जुटेको जनाउँदै प्लास्टिकजन्य वस्तुको प्रयोग हुन नदिन स्थानीय राजनीतिक दल, व्यापारी, उद्योग वाणिज्य संघका पदाधिकारी र संघ संस्था, पत्रकार र समाजसेवीलाई आग्रह गरेका छन्। नगरपालिकाको निर्णय विपरीत प्लास्टिकका झोला विक्रेतालाई प्रथम पटक 1000, दोस्रो पटक 3000 र तेस्रो पटक 5000 जरिमाना हुने उनले बताए। त्यसैगरी प्लास्टिकका झोला प्रयोग गर्नेलाई पहिलो पटक 10, दोस्रो पटक 50 र तेस्रो पटक 100 जरिवाना लिइनेछ। प्लास्टिकको झोला उत्पादन गर्नेलाई पहिलो पटक 2000, दोस्रो पटक 4000 र तेस्रो पटक 6000 जरिवाना हुनेछ। नगरपालिकालाई प्लास्टिक मुक्त गर्ने निर्णय कठोर भएर कार्यान्वयन गर्ने प्रतिबद्धता नगर प्रमुख चौधरीले व्यक्त गरे। पालिकाले स्थानीय राजपत्रमा 2080 साल चैत 25 गते यस सम्बन्धी सूचना प्रकाशन गरेर प्लास्टिकको प्रयोग नगर्न अनुरोध गर्दै आएको छ।